दर्शकवृन्द, केही समय अगाडि मात्रै सामाजिक सञ्जालमा चर्चित नायक हरि उदासी पक्राउ भनेर समाचार बाहिर आइरहेका थिए र धेरै दर्शकहरूले हरि उदासीलाई पक्राउ गरेर कता लग्यो भन्ने तर्क राखिरहँदा भिडियोलाई हेर्दै जाँदा प्रहरी घरसम्म आएको दृश्य पनि देखिन्छ र अहिले हरि उदासी कहाँ छन् त भन्ने धेरैको कौतूहलता भइसके पछाडि फेरि हामी हरि उदासीजीलाई खोज्दै उहाँकै निवास आएको फेरि उहाँलाई यहीँ भेटेका छौँ। दुवैजना सँगै हुनुहुन्छ, दुवैजनालाई स्वागत गर्न चाहेँ।
धन्यवाद।
Thank you so much, नमस्कार।
के छ हरिजी, पक्राउ परिसक्नु भएको थियो, सामाजिक सञ्जालले त तपाईँलाई भित्र छिराइसक्यो, तर तपाईँ अहिले त घरमै हुनुहुन्छ, कसरी फेरि घरमा आइपुग्नुभयो, के छ?
कति दुखी हुनु एकपल्ट हाँसौँ है। एकपल्ट हाँसौँ। मेरो एउटा फेसबुक वालमा गएर हेर्नुहोस् होइन, फेसबुक सर र त्यो फेसबुक उसमा चाहिँ मतलब जानुभयो भनेदेखि एउटा फोटो सशस्त्रको एउटा फोटो देख्नुहुन्छ, त्यो फोटो सेम म जस्तो चाहिँ मैले हालेको छु, तर म होइन, ठ्याक्कै त्यो देखिन्छ। र अनि एउटा कसले भन्थ्यो हिजो आजको कुरामा चाहिँ एउटा झुन्डेर भर्याङमा झुन्डेर मर्ने चाहिँ एउटा मान्छे छ, त्यो पनि सेम भन्छ। भनेपछि बजारमा मेरा डुप्लिकेटहरू पनि छन् रे भन्ने एउटा सुने, तर यो रमाइलो है, यो कति तनाव लिनु कि जिन्दगीमा है, धेरै तनाव भइरहेछ, दिनका दिन तनाव छ होइन, कति तनाव लिनु। एउटा कुरो भनाइ मतलब बजारमा मेरो पनि डुप्लिकेट छ अरे भन्ने पनि हल्ला सुनिरहेको छु मैले होइन। तर वास्तवमा आजको दिनको कुरो चाहिँ मलाई थाहा थिएन। अचानक अब हामी अब खासा खाने भनेर जय म हामी सँगै थियौँ, जयकृष्ण बस्नेत सँगै थियौँ, लगभग चाहिँ पत्रकार साथीहरू गइसक्नु भएको थियो होइन। अब भोक लाग्यो खाजा खाने भनेर भने अनि अचानक चाहिँ उनीहरू चाहिँ अब चाहिँ जो अब विपक्षी युट्युबरहरू आएर भने म आऊ न त यार है, 5 पैसा 500 ल्याउँछ भने त के के भन्थ्यो होइन। म पनि आफ्नो तरिकाले रेडी भएँ, अब के गर्ने होइन, म कसै घरमा हान्न गएन, मेरो घरमा आयो भने खुस्काउने हो भन्ने खालको भयो, अब के गर्नु त होइन, म कसै घरमा जान्न्न नि त होइन, मेरै घरमा आएर हातपात गर्न आयो भने त त्यो हात खुट्टा भाँच्नु स्वाभाविक हो। त्यो ढङ्गले म रेडी पोजिसनमा थिएँ। तर प्रहरी आयो, प्रहरी आएर चाहिँ अनि ए उहाँ हो अरे कि, अनिखेरि अनि के उहाँ हो, अनि त उहाँ हो उहाँ हो होइन। अनि त्यसपछि गएर तपाईँ जानु पऱ्यो भने कहाँ जानु पऱ्यो, अनि अब उता स्वयम्भू जानु पऱ्यो, किन जानु पऱ्यो, अनिखेरि उहाँ जानु पऱ्यो बोलाएको छ भने किन बोलाएको छ, पक्का पुर्जीको भने पक्रा पुर्जी गऱ्यो प्रहरीले, छैन पक्रा पुर्जी, अनि फोन सोन के के हल्लाउनु थाल्यो। अनि त्यसपछि गएर अनि पछि चाहिँ बुझ्दै जाँदाखेरि होइन हजुरलाई चाहिँ त्यो उसमा चाहिँ एउटा ज्यान सुरक्षा गरी पाऊँ भनेर एउटा प्रेम पुन भन्नेले एउटा हालेको रहेछ त्यहाँ चौकीमा हालेको छ, त्यही भएर जाउँ भनेर भनेपछि अनिखेरि त्यो पनि त पक्राउ पुर्जी चाहिन्छ त, अनि सिँढीबाट अझ काटिनुपर्छ यो खोइ भनेर त्यहाँ भन्यो। अनिखेरि त्यो भएपछि अनिखेरि ल चिकित्सा जानुपर्छ भने जाउँ जाउँ भन्यो भने घरकोले हे नजा भने मेरो श्रीमती पनि किन जाने भने ऊ कराउनु थाल्यो यताउति, अब उता तनाव पनि छ यताउति भयो। अनि हामी जएर म सल्लाह गऱ्यौँ, हेर्दैौँ नि त के गर्दो रहेछ यसले, ल जाउँ न त जाउँ भनेर अनि जएर म निस्केर ल जाउँ ल हिँड्नुहोस् भनेर, हजुरलाई अहिले केही पनि होइन भनेर अब जाँदै थियौँ, जहाँ जाँदै अब चाहिँ त्यही हाम्रै गाडीमा गयो, पछि जाँदा चाहिँ पुलिस त झऱ्यो, पुलिस झरेर फोन गर्नु थाल्यो, अनि के हो त भने होइन हजुर जति जानुभयो हुन्छ भन्छ होइन। त्यो गयो पछि त फेरि उहाँबाट आउँछ होइन अहिले हजुर आउनु पर्दैन भनेर उताबाट फोन आउँछ। अनि खै म के के अलमल्ले त्यत्तिकै अलमल्ले होइन, त्यो न के चाहिरहेछ त, मैले कसो ज्यानमा चाहिँ कसको ज्यान मारेर के गरेँ होइन। अब त्यो वास्तवमा भन्ने हो भनेदेखि अब जसले ज्यान सुरक्षा गरी पाऊँ भनेर भनेको छ ऊ 10 थरी चाहिँ कुरा गर्छ, मलाई नै थ्रेटनिङका कुरा धेरैहरू आउँछन्, धेरै फुर्तीफार्तीका कुराहरू आउँछन् होइन। एक यस्तो कुरै गर्ने भनेदेखि होइन, यस्तो डराउनेले मैले एउटा डायलग बोलेको थिएँ होइन, म एउटा घाइते बाघ हो, घाइते बाघले गर्दन समाउन पनि सक्छ, अब मर्न पनि सक्छ, मर्न त गोली लागेको छ, कुन दिन मर्छ थाहा छैन, तर यो भनेर भनेको थिएँ। वास्तवमा मसँग हुन पनि हो, अहिले पनि यो मेरो खल्तीमा जोसुकै मेरो बुढीलाई पनि हटाउनु दिनँ, सुसाइड नोट पनि मैले चाहिँ अलरेडी राखेको छु, के कतिखेर हुन्छ, किनभने यो अपराधीहरूलाई त उन अहिले सागर थापा उर्लिरहेको छ, शर्मिला वाइबादेखि लिएर विभिन्न प्रकारका मान्छे उर्लिरहेको छ, युट्युबै त्यत्तिकै होइन, मेरो चाहिँ पिछा लागेर हात धोएर पछाडि लागेर मेरो जीवन आखिरमा भयो, कसो बाबुको के खाइदिएको थिइनँ मैले होइन। आज पनि त्यो सागर थापा उता गएको थिएँ अरे, चाहिँ त्यो कलाकार सङ्घमा पुगेको थिएँ, त्यही रविन दाइले मलाई फोन गर्नुभएको थियो, भाइ तिमी जस्तो मान्छे, तपाईँ जस्तो राम्रो मान्छे, तपाईँ जस्तो प्रतिभावान व्यक्तित्व यस्तो चाहिँ हुनै सक्दैन, के हो यो आएको, को हो त्यो एउटा भन्थ्यो विश्व हिन्दू के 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 भनेर भन्थ्यो, म ऊ भएको ठाउँमा आयो भने ए मलाई यस्तो कुरो मलाई थाहा छैन भनेर भनेर पठाइदिउँ भनेर, अनि त्यहाँ निर्देशक समाज जान्छु भनेर भनेपछि यसलाई के को खसखस परेछ, यसको चाहिँ यत्र चाङ फाइलहरू छन् भने त्यस्ता व्यक्तिले अहिले चाहिँ ठुला ठुला कुरा गरेर हिँडेर मलाई फसाउन हरिरहेको छु, के त्यसो बाबु के खाइदिएछ भने छैन, मैले आफ्नो दुःख गरेको छु, मिहिनेत गरेको छु, खाएको छु भनेपछि आफ्नो आफ्नो बाटो हिँड्नु नि। त्यो प्रेम पुन भन्ने त्यो चाहिँ अर्को त्यो के अरे बिजी टिभी, रङ्गिन टिभी, रातो पर्दा, विभिन्न नयाँ शैली लगायतका विभिन्न मिडियाहरू, त्यसका बाबुको के खाइदिएछु मैले आफ्नो आफ्नो काम गर्नु, खानु, आफ्नो दुःख गर्नु, मिहिनेत खानु, कसैको पारिवारिक जीवनमा अझ पत्रकारिता पढाइ भन्छ हेर्नुहोस् होइन, पत्रकार अरे होइन, पत्रकार जसो यस्तो पो भन्दो रहेछ होइन।
त्यस कारणले यी कुराहरू सबै भइराख्दाखेरि हरि उदासी आफ्नो ठाउँमा छ, गलत छैन। त्यस कारण जो जति भए पनि आज जति कतिपय दर्शकहरूले बुझ्नु भएको छैन होला होइन, दर्शक अब कसैको स्क्रिनमा त्यो चाहिँ औँला जान्छ, मैले ब्रेक गर्न सक्दिनँ तथा लेख्छन्। तर एउटा कुरा चाहिँ ख्याल गर्नुहोस् है, आज म एउटा भन्छु, तपाईँले आज मेरो बुढी भएको आमा त्यति मात्र नभएर मेरो आमा रोगी हुनुहुन्छ भने मतलब डक्टरले के कुरा भनेको छ म भन्न चाहन्न, त्यो एकदम मेरो एकदम सिरियस कुरा होइन। जो मेरो आमाको अवस्था एकदम नाजुक छ, त्यस्तो आमालाई चाहिने नचाहिने त सालाहरूले कमेन्ट गरिस् नि होइन, मलाई मुख छोडेर कमेन्ट गरिरहेको छस्, जातीय कमेन्ट गरिरहेको छस् तिमीहरू होइन, तेरो आइपी एड्रेस एक एक खोज्छु, एक एक मैले एक एक खोज्छु तेरो होइन। त्यस कारणले त सालाहरूले कमेन्ट गर्दाखेरि होइन, मैले दर्शक भगवान् मेरो भनेर भन्दा भन्दा तैँले मलाई मेरो बर्बाद हुने मेरो आमामाथि मलाई जेसुकै भन्, मलाई मतलब छैन, मलाई जेसुकै भन, मलाई जेसुकै आपत्ति छैन, केही पनि छैन होइन। तर त्यो आजबाट ती कमेन्ट मलाई जति नराम्रो कमेन्ट छ ती मेरा सालाहरू होइन, ती सालीहरू हुन् होइन। त्यस कारण यी घोडा दुई कौडीका घोडा कसैका घोडाहरू याद गर, मेरो मम्मीलाई चाहिँ गरेर चाहिँ त्यो इन्डिकेट गरेर चाहिँ कमेन्ट गरेको छस् नि, सिकाएर साला पिर चिन्ता छैन मान्छेलाई। एउटा छोरो होइन, जसले एउटा छोरो एउटा पढे लेखेको ज्ञानी छोरो भनेर आमाले मानिरहेको छोरो होइन, त्यस कारण तेरो पनि आमा होला नि त, तर आमाले जन्माएको होइन, तेरो आमालाई के हुन्छ, तैँले तँ सत्यको बाटो हिँड्दा हिँड्दा तेरो तैँले चाहिँ गऱ्यो भने तँलाई त्यस्तो आयो भने तेरो आमाले के गर्छन्, चिन्ता हुँदैन तेरो आमालाई। त्यस कारण मेरो आमालाई पोइन्ट गरेर जुन ढङ्गको तिमीहरूले कमेन्ट गरेको छस् नि, तेरो एक एक गरेर आइपी एड्रेस पत्ता लगाएर छाला तार्छु, याद गर है।
जस्तो सविताजी, अब अघि हामीले अन्तर्वार्ता सकेर यहाँबाट निस्किसकेका थियौँ, पछाडि घरमै प्रहरी आएर आफ्नो श्रीमानलाई लिएर जान खोजिरहेको अवस्थालाई सम्झिँदा त पक्कै पनि भित्र त भक्कानिन्छ होला नि, के छ, कस्तो भयो त्यतिखेर?
होइन, म त केही पनि भएन, किनभने म पनि रेडी नै थिएँ जानलाई। मैले त अझ कराएको पनि कुन आधारले आइस भनेर कराएको पनि प्रहरीलाई पनि। र अर्को कुरा चाहिँ शान्ति सुरक्षा गरी पाऊँ भनेर रहेछ होइन। हिजो प्रेमपुरलाई यहाँ आइज भन्दाखेरि 500 जना केटा लिएर आउँछु भनेको थियो होइन, उल्टै उसले त्यसो भनेको थियो।
उल्टै
पछि ऊ आफैले चाहिँ शान्ति सुरक्षा गरी पाऊँ भने चाहिँ यस्तो सानोतिनो कुरामा अब त यत्रो बदनामी भएपछि यति सानोतिनो कुरामा मलाई चाहिँ केही डर पनि लाग्दैन, भर पनि लाग्दैन क्या। अति नै भइसकेपछि अब सानोतिनो कुरामा केही पनि उ लाग्दैन क्या, भक्कानिने छैन।
जस्तो के रहेछ, जस्तो भनौँ न निवेदनकै आधारमा प्रहरी यहाँ आइसके पछाडि फेरि बिचमा प्रहरीले छोडिनुमा त फेरि हरि उदासीले पावर लगाए पनि भन्लान् नि त।
यस्तो हजुर हेर्नुहोस्, अब बिच यहाँ आएर चाहिँ अब एकछिन भयो शान्ति सुरक्षाको लागि हो, एकैछिन जाम भन्यो होइन।
तर एउटा कुरा है,
अनि र बिचमा ओर्लेर तपाईँहरू मात्र जानु हो र फेरि अहिले पर्दैन भन्यो भनेपछि तिनवटा कुरा फेरि अब के गर्न खोज्यो के भने केही बुझिएन,
भनेपछि उल्टै प्रहरीले छोडिदियो।
छोड्यो। अनि हजुर
तर एउटा के हुन्छ भने जब मेरो घर वरिपरि प्रहरी ड्रेस लगाएको मान्छे आइसके पछाडि दायाँ बायाँ हेर्नेले होइन, दायाँ बायाँ हेर्नेले के सोच्यो होला, कम्तीमा मेरो गुमेको इज्जत चाहिँ कसले फिर्ता लान्छ, मानहानि भएको छ होइन। म चाहन्छु नि त्यो भुइँको मान्छे होइन, होइन भुइँको मान्छे त म होइन नि। त्यस कारण एउटा पब्लिक फिगर भएको मान्छेलाई पक्राउ गर्नको लागि के गर्नुपर्छ कानुनलाई पनि थाहा होला होइन, म त कानुन पढाउन चाहन्न। त्यस कारणले यी कुराहरू होइन एउटा सेल्फी। अझ मेरो मित्र जयकृष्णले चाहिँ प्रहरीसँग डिस्कस गरिरहेको थियो, उहाँ शान्तिलो मान्छे हो, उहाँ कलाकार जस्तो मान्छे, एउटा सम्मानित मान्छे, सार्वजनिक मान्छे, यसरी हुन्छ देखो पक्राउ भनेर पनि रहेको थियो, त्यो कराइरहेको थियो, जयकृष्ण पनि कराइरहेको थियो होइन। त्यस कारणले यी कुराहरू सरसर्ती हेर्दाखेरि म माथि भएको एउटा मानहानि, म माथि भएको होइन यी कुराहरू चाहिँ कसले फिर्ता दिन्छ, यसको क्षतिपूर्ति को हो होइन। यसै त मेरो चाहिँ बदनाम गर्ने चाहिँ चलिरहेको छ अहिले। भनेपछि पटक पटक म माथिको प्रहार हो नि, यो प्रहार हो नि, यो किसिमको यो पनि प्रहार हो भनेपछि यो आज सबै किसिमको प्रहार, यो पनि प्रेमको थ्रोबाट आयो, ल उसले गरेको रहेछ भने अथवा फोन गरोस् यसो गरोस् त्यसको थ्रोबाट आयो नि, तैँले तिर्छस् यो यसको क्षतिपूर्ति तँ तिर्छस्, मेरो बदनाम भएको। त्यस कारणले याद गर, मैले भने तेरो बाटो हिँड्न, तेरो क्यामेरा बन्द गर र यो दुई कौडीका बोल्ने मान्छेहरू छाडिदेऊ होइन। जसले मेरो श्रीमतीलाई मोटरसाइकलमा बोकेर छोपी छोपी लाने परपुरुष होइन, हुन त आफ्नै घरको मान्छे, त्यस्तो भएपछि मैले के भन्ने होइन। अब यो मान्छे जो अब श्रीमती भन्न लायक छँदै छैन, त्यो विषकन्यालाई भन्दिनँ त्यो होइन, जो मैले भन्दा भन्दै ए युट्युबर भनेको मिडिया होइन, तपाईँहरू त मिडिया होइन, फेरि सब युट्युबर भन्ने त्यस्तो नलागोस् होइन।
ए युट्युबर भनेको अर्काको घर बर्बाद पार्ने, जिन्दगी बर्बाद पार्ने, मर्न बाध्य बनाउने, आत्महत्या गर्न बाध्य बनाउने, यो बदनाम गर्ने, यो खालको हुन्छ है भाइ भनेर मैले कतिपटक सम्झाउँथेँ कि झगडा गर्थेँ मसँग, जो कि विभिन्न नम्बरबाट युट्युबरलाई चाहिँ सम्पर्क गर्ने कुरा गर्ने भनेपछि एउटा महिला भएर कसैको श्रीमती भएर कसैको बाइकमा दौडेको छ, कसैको लहेलीमा दौडेको छ, केटै केटाको बिचमा हिँडेको छ भनेपछि मैले कसरी त्यसलाई श्रीमती भन्ने? केटै केटाको बिचमा भिडमा केटै केटालाई लिएर गएर आफ्नो रुममा खिचाउँछे होइन भनेपछि मैले कसरी चाहिँ अब त नै भयो होइन। यो
एउटा कुरो मैले सोध्न चाहेँ, बिचमा काट्न चाहेँ होइन, जस्तै पहिला यो केस तपाईँहरूको बारेमा थियो, हरि उदासी, सविता भट्टराई, पवित्रा तामाङ, प्रतिमा तामाङ होइन।
प्रतिमा हजुर हजुर
यो त अहिले तपाईँले भन्नुभयो यो मेरो मानहानि भयो, बेइज्जती भयो भन्नुभयो होइन।
स्योर
जस्तै अब यो तपाईँको घरमा पुलिस आएपछि अब तपाईँहरूको मात्र केस रह्यो अब तपाईँहरूलाई, तपाईँ एकछिन म मेरो प्रश्न सिद्धिन दिनुहोस्।
हजुर हजुर
जस्तै अहिले तपाईँलाई एकजनाले मुद्दा हाल्यो होइन, अब तपाईँको घर परिवारले मुद्दा हाल्यो भने के गर्नुहुन्छ? तपाईँको भाइ, तपाईँको बुहारी, तपाईँको बुढी भएको आमा, तपाईँ आफैले भनिरहनु भएको छ बिरामी छ होइन, केही रोग छ भनिरहनु भएको छ।
स्योर। अनि के भयो भने जिम्मेवारी को?
त्यही अब यसमा त अब तपाईँलाई पनि, यसमा तपाईँलाई पनि अब आउने भयो नि त, यसमा के भन्नुहुन्छ भन्नु त पहिला?
धेरै कुराहरू छन्। अहिले मलाई बिना निर्दोष बिना ताल्न बेतालसँग प्रहरीले लैजाँदाखेरि मेरो आमा हार्ट एट्याक भएको भने के हुन्थ्यो
हो, मैले भन्न खोजेको त्यो बेला तपाईँलाई लाने बेला म पनि सँगै थिएँ।
हो? हार्ट एट्याक भयो के हुन्थ्यो?
मैले त्यही भन्न खोजेँ एउटा कुरो होइन, तपाईँको आमा एकदमै मुटुको दह्रो हुनुहुँदो रहेछ, त्यसको लागि एकदम उहाँलाई होइन भगवान्प्रति धन्यवाद होइन।
त्यसैले कानुनले पनि विचार गरोस्, प्रहरीले पनि प्रहरीले जाओस् न अपराधी समात्न, होइन?
होइन एकछिन यो पछि कुराहरू होइन, एउटा कुरो अब तपाईँको घरको मान्छेको नि मानहानि भएन र
भयो त मैले भने नि, प्रहरीले त्यो बलात्कारी समात्न जाओस्, हत्यारा समात्न जाओस्, देशमा कत्रा कत्रा काण्ड घटनाहरू चाहिँ चलिरहेछन्, ठेक्नै नसक्ने मैले नै बोलिरहेको छु। त्यस्ता त्यस्ता घटनामा प्रहरीको आँखा परोस् न, प्रशासनको आँखा परोस् न। जाब दुई करोडको युट्युबले भन्यो भन्दैमा प्रहरीले म माथि चाहिँ गर्न खोज्ने, त्यो प्रहरी त्यो युट्युबले के कारण भने मैले अहिले जति पनि बोलिरहेको छु मान्छेलाई ऊ होला, जस्तो त्यो सागर थापाको नाम लिएँ, शर्मिला वाइबाको नाम लिएँ, अरू को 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 थुप्रै छन् कि यिनीहरूको मैले नाम लिएँ होइन। यो मैले चलाइ बसिरहेको मान्छेको नाम लिएको, बसिरहेका मान्छेलाई मैले चाहिँ ओए भन्ने कहाँ हो। त्यस कारणले जब मलाई टच गरिसकेपछि, मेरो पर्सनल लाइफभित्र छिरिसकेपछि, मलाई उदाङ्गो पारिसकेपछि, मलाई चाहिने जथानाम तथानाम बोलिसकेपछि, मेरै म्याटरमा चाहिँ एउटा चाहिँ गरेपछि, मेरो पर्सनल म्याटरमा छिरेपछि मैले भन्ने अधिकार छैन, मैले त्यसलाई ओइ भन्ने अधिकार छैन, मैले तँ भन्ने अधिकार छैन।
छ। ल एकछिन है, म त्यो म्याटरमा गएको छैन होइन। जस्तै होइन, यहाँ प्रहरी आउँदाखेरि तपाईँलाई फोन आएको थियो कि थिएन?
यी कुराहरू कहाँबाट?
प्रहरीबाट आएको थियो कि थिएन? तपाईँलाई यहाँ समन आउँदैछ भने फोन आएको थियो?
प्रहरीबाट? छैन छैन छैन
कन्फर्म तपाईँलाई आएको थियो?
छैन।
छैन।
छैन छैन छैन।
घरको मान्छे कसैलाई आएको छैन, त्यो तपाईँहरूलाई आएको छैन। अनि एउटा कुरो जस्तै एउटा भने मैले सोध्नु खोजेको के भने, जस्तै होइन यहाँ तपाईँको यत्रो वृद्ध आमा हुनुहुन्छ होइन, तपाईँको यहाँ सब तपाईँको आफ्नो भाइको सानसानो बच्चाहरू देखिरहेको छु, अहिले कोभिडको बेला छ होइन, यो बेलामा ल बच्चाहरूको मनस्थितिमा के भयो अथवा त वृद्ध आमाको मनस्थितिमा के भयो, त्यो प्रहरीले सोध्नु पर्थ्यो कि पर्दैन थियो?
त्यही पनि यहाँको रहेछ कि प्रहरी यहीँ हो हो,
तपाईँलाई कल गर्नु पर्थ्यो कि पर्दैन थियो लिन आउँदाखेरि घरमा?
त्यही त। बरु म अगाडि निस्किन्थेँ,
यो कुरा मैले अगाडिको भिडियोमा बोलेको छु, म आफैले फेरि यो भिडियो मैले बोलेको छु र यो भिडियो आएको नि छ धेरै मिडियामा।
यो म अगाडि हजुर
म तपाईँलाई सोध्न चाहन्छु जस्तै होइन, त्यो बाल मनस्थितिमा के पर्यो होला र तपाईँको वृद्ध आमाको मनस्थितिमा के पर्यो होला, तपाईँलाई के लाग्छ यसमा? अब तपाईँ के पहल चाल्नुहुन्छ?
बाल मनस्थितिको कुरा नगरौँ। हेर्नुहोस्, मैले हिजो रेकर्ड हानेन, मेरो छोराले, त्यो सानो छोराले के भन्यो नि, यो हामी मर्ने मर्ने कुरा सुनेछ त्यसले। हेर्नुहोस्, मेरो सानो छोरो है, मर्ने मर्ने कुरा सुनेछ। अनि मम्मीलाई मम्मी हामी नमर्ने है, म नमर्ने नमर्ने ल बिचरा। एउटा मेरो छोराको त्यो सानो 7 वर्षको सानो छोराको मनस्थितिमा है, आजभन्दा भोलि है, आजभन्दा भोलि, भोलिभन्दा यो यतातिर छँदैछ, हामीसँग दिनका दिन क्यामेरा देख्छ, के के देख्छ, यो यसको दिमाग के होला, यो सानो बाल मनस्थितिमा यो कुराहरू खुब बाल अधिकारको कुरा छ नि।
मैले भन्न खोजेको त्यही हो,
प्रहरीले तपाईँले भनेको कुरा सही हो, प्रहरीले यो कुरा इन्फर्मेसन गर्नुपर्छ कि पर्दैन, डाइरेक्ट आएर कसरी गर्ने?
मैले भन्न खोजे यो मैले सोध्न खोजेँ होइन कि होइन, तपाईँको यसप्रतिको कदम तपाईँको के हुन्छ?
हो हुन्छ, पाउनुहोस्, हुन्छ, होइन क्षतिपूर्तिको हुन्छ नै होइन। यो जो मलाई बिना उयो चाहिँ यहाँको असै हो कि के हो होइन, मलाई थाहा छैन। यो कुराहरू पनि निस्किन्छ भिडियो उहाँ अनुहारसहित छ होइन भिडियोमा।
भिडियोमा छ, उहाँहरूको अनुहारसहित छ,
यो खालको मलाई मानहानि गरेर जुन एउटा चाहिँ मेरो चाहिँ परिवारमा एउटा त्रास, मेरो बच्चा मेरो परिवारमा त्रास, मेरो बच्चाहरूको मनस्थितिमा चाहिँ उ गर्ने एकातिर यतातिर अर्कोतिर त्यो चाहिँ युट्युबरहरूले चाहिँ मेरो छोरालाई एक्सपोज पटक पटक गर्ने एक्सपोज होइन, जुन गर्ने त्यो बाल मनस्थितिमा के भयो होला, त्यो चाहिँ बच्चाले के सोच्ला, सधैँभरि मेरो विरोध भएको छ, बाउको विरोध भएको छ त्यहाँ, त्यो बच्चाको मनस्थिति के होला, त्यो एउटा त ठुलो बुझ्ने भइसक्यो त्यो, बुझ्छ त्यसले।
उहाँले भिडियो नखिच भनेर थर्काइ पनि रहनु भएको थियो।
भनेपछि त्यसको दिमागमा कस्तो असर पर्ला, एक्सपोज डाइरेक्ट भनेपछि यो भिडियो त सधैँभरि रहिरहन्छ भने ठुलो भएपछि उसको मानसिक असर के हुन्छ भनेपछि यी साला गधाहरूले बुझाएको छ यो कुरा
मैले यो अहिले होइन, यो सविताजीको छोरोको मात्र भनिरहेको छैन, प्रतिमाजीको छोरो दुईवटा पनि हुनुहुन्छ, उहाँहरूको मनस्थितिमा नि केही न केही असर पर्छ यो कुरोको।
होइन। हो हो परिसक्यो होइन। त्यस कारण यो सालाहरू जसले गरिरहेको छ, यो सागर थापा मेरो बच्चाको विषयमा अझ पढाइन्छु भन्छ नि, एक्सपोज गरी गरिकन यिनीहरूले सुनिरहेको छु बाहिर लाखौँ पैसा उठाइसके अरे, मैले पटक पटक थिएँ।
पैसा उठा भने मतलब
होइन डोनेसन नै त अब यही पैसा उठाउन त अझ त्यो खासो यस्ता खालका भिडियोहरू
त्यो त मैले एउटा भिडियोमा म आफैले सुनेको थिएँ, मैले सुनेको छु।
यस्ता सिकाइएको भिडियोहरू अनि त्यहाँ गएर चाहिँ देखाउने चामल त्यो चामल किन देखाएको मलाई थाहा छ, राम्रो छ पैसा माग्नलाई होइन। यो चामल किन देखाएको? डोनेसन माग्नलाई होइन। त्यस कारणले डोनेसन माग्ने, 50,000 माग्ने, 5,000 दिने, 1 लाख माग्ने, 10,000 दिने होइन, 5 लाख माग्ने, 20,000 दिने, अनि मजाले खाने। यिनीहरूको खेल हो, यिनीहरूको यो टिमले यो खालको एउटा गरेर हरिदासलाई पनि सिद्ध्याउने, डोनेसन मार पनि खाने, अनि डलर पनि झार्ने, यो खालको एउटा षड्यन्त्र गरेर चाहिँ यिनीहरूले जुन लागिरहेछ मेरो पर्सनल म्याटरमा। यो सागर थापाले त मलाई पटक पटक भनेको छ।
ल ओके, एउटा कुरो होइन, ल हरि उदासीलाई सिधाउने खेलमा यो कुरो आयो होइन, तर यो चिजमा सिद्धिने को हो त?
हजुर हजुर
मैले अहिले पनि भने बच्चाहरू होइन, वृद्ध आमाहरू अथवा तपाईँको भाइहरू, तपाईँको एउटा भाइ मैले अहिले योभन्दा अगाडिको भिडियोमा हालेको थिएँ होइन, उहाँ भर्खर विदेशबाट आउनुभएको रहेछ होइन, उहाँको मिसेस, तपाईँको भाइ बुहारी अथवा उहाँको छोराछोरीहरू, तपाईँको गाउँ छरछिमेकहरू, तपाईँले पुलिसले लाँदा त्यहाँ सबै डाँडाबाट हेरिरहेको थियो।
हजुर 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 सबै एकदम हो त, त्यही त, यो कसले बिहोर्छ यो मेरो होइन। त्यस कारणले यो असैको हो, उसले पनि इन्भेस्टिगेसन जरुरी दिन जरुरी छ।
मैले त्यही सोध्दैछु कसले बिहोर्छ भनेर।
मलाई बिना इन्फर्मेसन केही पत्रै आएको रहन्छ, हावाताला मलाई आएर चाहिँ मेरो घरमा चाहिँ त्यो गरेर चाहिँ गरे यो असैको नाम मलाई
होइन, तपाईँले नहेरिकन भन्न मिल्दैन।
हजुर
तपाईँ स्वयम्भू चौकी जानुभयो कि भएन?
हजुर मलाई बिचबाट पर्दैन भन्ने
स्वयम्भू चौकी जानुभयो, पर्दैन भन्यो होइन, पर्दैन भनेपछि त जानु नै परेन, पछि आयो नि हुन्छ भन्नुभयो होइन, त्यो भएपछि त ठिकै छ होइन।
म गइनँ, त्यस्तो भन्नुभयो।
होइन भने पत्र आयो कि आएन त हामीले नहेरिकन भन्न मिल्दैन।
होइन जस्तो उहाँले कम्ती पत्र कम्तीमा उहाँले ठिकै छ यहाँको जुन असै होइन, कम्तीमा मलाई कल गरेर होइन सर यस्तो यस्तो छ भनेर मलाई भनेको भए पनि म बाटोमा निस्किन्थेँ होला, समथिङ के हो त मेरो घरमा त तनाव हुँदैन थियो नि होइन। त्यस कारण यही खालका यो जुन यो चाहिँ एउटा केही न केही एउटा युट्युबरले त्यहाँ गऱ्यो भन्दैमा यो ढङ्गले चाहिँ गर्ने
होइन, मैले भने मतलब जस्तै युट्युबर भनेर तपाईँले भनिरहनु भएको छ हिजो अस्तिदेखि नै होइन, युट्युबरले कुरा बुझेन होइन त, अनि प्रशासनले बुझ्नु पर्थ्यो नि त। उहाँले तपाईँलाई फोनै गरेको छैन भन्नुभएको छ।
होइन एउटा त अझ प्रशासन भने त मलाई छैन छैन बिल्कुल छैन।
दुईजना अझ पनि भन्नुहोस् है, प्रहरी तपाईँ घरमा आउँदाखेरि तपाईँलाई फोन आएको थियो कि थिएन? म भाउजूलाई सोध्दैछु है,
हेर्नुहोस् कल
छैन छैन,
100% हो
100% हो।
हेर्नुहोस्, फोन नआइकन एक्कासी आएको।
त्यो हो नि होइन। एउटा कुरा यो चिज होइन, घरमा कसैको घरमा जाने बेला तपाईँलाई लिन आउने बेला मैले अहिले पनि भनेको थिएँ, कति भिडियो पनि आइसकेको छ, म यहाँ सँगै थिएँ, त्यो फर्स्टमा कुरा उठाउने मान्छे मै थिएँ, पक्राउ पुर्जी खाइ भनेर, किनभने मलाई त्यो प्रहरीहरूको मलाई एटिच्युड अलिकति मन परेन
हजुर हो,